मानवताले हो, होइन,
हजुर।
It was an accident नि, एक्सिडेन्ट हो अब त्यो हुन सक्यो।
मानव यो एक्सिडेन्ट भयो। यसमा अब हामीले गर्नु सक्ने यति थियो होइन। यहाँदेखिको उपरान्त चाहिँ के हामी गर्नु सक्छ भने चाहिँ गर्छु। म गएर हेर्दा
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
कतिजनाले भन्छ खालि गर्छु भनेर होइन।
हजुर।
मैले पनि तपाईँलाई जहिले पनि फोन गरेर कन्ट्याक्ट गरेँ, उहाँ चेयरम्यान साहबले बिचरा होइन तपाईँसित पनि कन्ट्याक्ट गर्नुभएको थियो, जे प्रमिस गरेको थियो अब है गर्नुभयो।
गर्नुभयो, हजुर। गर्नुभयो, हजुर।
It should not have happened, but it occurred. So it's an accident, you know. But anyway, what are the consequences and how we go about it, that's very important. होइन, अब तिमीहरू यङ अस्ति अब टक्कै हामी हस्पिटलमा थियौँ, कोअर्डिनेट गर्दाखेरि ठिकै मिल्यो होइन। त्यो चाहिँ भन्दाखेरि डाक्टर विकास सिंह one of the most happening neurosurgeon in Siliguri, उहाँलाई पनि टक्कै भयो। आउने बित्तिकै तपाईँलाई प्रब्लम पनि भएन, यहाँ सबै मिलाइदिएको थियो होइन। यहाँ डाक्टर उज्जवल शर्मा मेरो साथी हो, उहाँलाई सबै गरेर तपाईँको भोलिपल्ट पनि अपरेसन भइहाल्यो होइन। चेयरम्यान हामी एकदमै बात मार्दै थियौँ, भेना होइन, डेली नै बात हुन्थ्यो, फलोअपहरू गर्दै थियो। डाक्टर विकासले पनि हामीलाई फलोअप हुँदै थियो।
कॉन्टेक्ट में रहेंगे, ठीक है, फोन नंबर
अब भोलि छुट्टी हो, चेयरम्यान साहबले आफै आएर होइन।
ये भी सीधा सर एक बार ये खोला ना।
बिस्तारै बिस्तारै।
हाँ, वो चलेगा चलेगा।
गरम अलिक राम्रो
ठीक है। ये ड्रेसिंग यहाँ पे स्टिच है, ठीक है ना? यहाँ पे सिलाई, यहीं पे उसका कटा था, चोट लगा था ना, इतना पहले से कट के आया था, उसी को हम लोग बड़ा करके खोल के पूरा अच्छे से साफ सफाई करके हड्डी हटा के पूरा कर दिया।
मन्थ क्या ड्रेसिङ पनि बिटाडिन ड्रेसिङ भयो, स्टिच अर्को सोमबार रुममा त्यहाँदेखि अझै एक हप्ता बाद फलोअप भयो।
ए ल, आमालाई भन्नु ल, ल तिमीलाई के काम
एक हप्ता बादपछि यहाँ फेरि चेकअपमा आउनु।
मेरा नंबर ले लीजिएगा, ये सबसे बेस्ट है, कोई भी दिक्कत होगा, हाँ, ठीक है।
तपाईँ कोअर्डिनेट गर्नुहोस् न, सर र म त हामी भइरहन्छ हो। तर एक हप्ता बाद चाहिँ अर्को सोमबार, भोलि छुट्टी सोमबार, अर्को सोमबार चाहिँ युमामा ल्याउनु। ए अब at the end of the day हाम्रै मान्छे हो नि त, यङ केटा अब है, आमा त अस्ति एकदम भेरी
हजुर।
म त नर्भस भएको बिचरा।
एङ्सियस होइन। तर उसलाई त्यति चाहिँ भनिदियो, माथि सिटी पनि भइहाल्यो, गभर्मेन्ट हस्पिटल पनि कतिवटा इनिसियल स्टेज हुने सबै भइहाल्यो, तिनीहरूले चाल पाएन हामीले। तर अब फ्र्याक्चर चाहिँ भयो, धन्न भित्र लकिली केही भएन। त्यहाँ त्यो प्लेटहरूमा पनि केही कम्प्रोमाइज गर्नु, टाइटेनियम प्लेट भनेको एकदमै राम्रो खालको प्लेट हो, उहाँले लाउनु भएको छ, त्यो निकाल्नु पनि पर्दैन।
टाइटेनियम है ना, तो उसका एक ना
इन्जेक्सन चाहिँ मन्थमा सिस्टर जोमा पनि लाउनु सक्छ अहिले, त्यो लाइन राखेर बोक्नु भयो, नयाँ लाइन बनाए पनि भयो।
अब सरले माथि गरिदिनुहुन्छ यताउता हो।
सब मैनेज हो जाएगा,
खाना राम्रो खाँदैछ।
हजुर, खानाहरू अहिले धेरै राम्रो। विशेष आज सरहरूलाई म प्रति हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जो नानीको घटना भएको थियो, घटना भए बापत सरहरूले धेरै सहयोग गरेर आज यहाँसम्म ल्याएर नानीलाई ठिक भएको पनि म जानकारी दिन चाहन्छु। र विशेष हाम्रो चेयरम्यान साहबलाई पनि धेरै धेरै धन्यवाद, अनि डाक्टर विकास सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अनि दावा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वो जो आपने लगाया ना अभी, उसका रिस्क तो नहीं है ना उसमें?
कुछ रिस्क नहीं है, बहुत अच्छे से सेट हो गया। टाइटेनियम प्लेट आता है, वो सबसे अच्छा है आज के डेट में, ठीक है। वो लाइफ टाइम अंदर ही रहेगा, कोई रिस्क नहीं रहता, ठीक है।
ए अस्ति अब दार्जिलिङमा जुन चाहिँ घटना भयो त्यो नानीको, अन्त हामीले इमिडिएटली त्यति बेला गभर्मेन्ट हस्पिटलमा ल्याउँदाखेरि म पनि ड्युटीमै थिएँ। त्यो नानीलाई हेर्दाखेरि चेयरम्यानहरू पनि आउनु भएको थियो, अन्त यसरी घटना भयो भनेर हामी सबैजना छिटो छिटो गरेर सिटीहरू पनि झन् आजकलको डिस्ट्रिक्ट हस्पिटलमा भइहाल्छ। सिटी गर्दाखेरि चाहिँ एउटा स्कलमा फ्र्याक्चर भेट्यो हामीले। अब त्यो चाहिँ बाहिर हाम्रो भन्नु पऱ्यो, बाहिरको खोपडी चाहिँ माने अलिकति त्यो पाइप झरेर लागेर चाहिँ अलिकति फ्र्याक्चर, डिप्रेस फ्र्याक्चर भन्छ, त्यो भएको रहेछ। अन्त झन् लकिली ब्रेनभित्र चाहिँ त्यत्रो लागेको थिएन, नानी कन्सियस पनि थियो। इमिडिएटली त्यो सर्जरी चाहिँ गर्नु पऱ्यो, किनभने त्यो कम्प्रेस फ्र्याक्चरले फेरि पछि भित्र अलिकति ब्रेनलाई सुनाएर प्रब्लम हुन्छ भनेर। सो इमिडिएटली हामीले न्युरो सर्जन चाहिएको थियो। अन्त मेरो डाक्टर विकास सिंहसित पनि is a very मभन्दा जुनियर हो एकदमै, तर is a upcoming neurosurgeon अहिले सिलगढीमा। उहाँलाई फोन गर्दाखेरि मैले सिटी स्क्यान पनि वाट्सएप गर्दाखेरि उहाँले इमिडिएटली ल्याउनु भन्यो। तर लगेर खालि भएन, नानीको आमा बाउ उहाँ भेना उनीहरू गर्दाखेरि उनीहरू पनि आत्तिरहेको थियो। तर अब यो घटना नहुनु पर्ने, it should not have happen, but it occur. अब त्यो एउटा एक्सिडेन्ट अब त्यो भयो, तर भयो खालि भएर भएन, त्योमा अब त्यसको चाहिँ अब एउटा सल्युसन पनि निकाल्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो। किनभने यङ केटा भएर होटल म्यानेजमेन्ट गर्दै गरेको, अन्त मलाई पनि लाग्यो कि एकदम त्यो चाहिँ। अन्त हाम्रो चेयरम्यान साहबले पनि भन्नुभयो होइन, यो त नानीको अब भइहाल्यो, हामीले यो चाहिँ फुल हामी नै ट्रिटमेन्ट गर्नुपर्छ यो चाहिँ भनेर। अन्त मैले पनि अब भनेँ ठिकै छ यङ केटा। अन्त डाक्टर विकाससित पनि बात मार्दा इमिडिएटली ल्याइहाल्नु भनेर चाहिँ हामीले एम्बुलेन्सहरू सबै एरेन्ज गरिदियो।